नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी सेयर बजार सम्बन्धी केही प्रमुख समाचारहरू जस्तो कि सानिमा लाइफ इन्सुरेन्सको आइपिओ हामीले आवेदन दिएर अहिले त्यस कम्पनीको आइपिओ बाँडफाँड हुने तयारीमा रहेको छ र त्यस कम्पनीको आइपिओको रिजल्ट कहिले आउला, त्यसैगरी मानुषी लघुवित्तले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ, यसको आइपिओमा आज पहिलो दिन नै कति लगानीकर्ताहरूले के कति किताका लागि आवेदन दिए र त्यसैगरी अहिलेसम्म हामीले आइपिओ भरिएको छैन भने कति किता आवेदन दिने भन्ने विषयमा पनि केही कुराकानी गर्नेछौँ र त्यसैगरी आजको नेप्सेको समरीको बारेमा पनि हामीले जानकारी लिनेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको मार्केट अपडेटतर्फ लागौँ, नेप्सेको समरीतर्फ लागौँ। त्यसपछि अबको बजार चाहिँ कता जाला, हाम्रो लगानी चाहिँ अब कता सुरक्षित छ भन्ने विषयमा हामीले केही छलफल गरौँ छोटकरीमा, त्यसपछि अन्य विषयवस्तुहरूको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र आज 0.94 अङ्कले चाहिँ नेप्से वृद्धि भएको छ र यो सँगै नेप्से 3162.59 बिन्दुमा चाहिँ पुगेको छ। र आज 15 अर्ब 45 करोड 59 लाख 41 हजार 754 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र आज यता सेन्सिटिभपट्टि भने 2.38 अङ्कले चाहिँ सेन्सिटिभ घटेर 585.71 बिन्दुमा झरेको छ। र आज 230वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको छ र मार्केट बिहान प्री ओपन सेसनमा वृद्धि भएको थियो र त्यसपछि मार्केट बढेर 3197सम्म पुगेको थियो, करिब करिब 3200को हाराहारीमा पुग्न लागेको थियो मार्केट। र त्यसपछि चाहिँ क्रमशः मार्केटमा चाहिँ करेक्सन देखिएको छ, प्रफिट बुक गरिरहेका छन् लगानीकर्ताहरूले र त्यसपछि मार्केट बढ्न चाहिँ खोजिरहेको देखिन्थ्यो तर प्रफिट बुकिङको कारणले गर्दा चाहिँ बढ्न सकिरहेको थिएन र अन्तिममा चाहिँ केही डाउन भएको थियो। नेप्से डाउन भएर चाहिँ 3158सम्म झरेको थियो, 3158.770सम्म चाहिँ झरेको थियो र अन्तिमको केही मिनटमा चाहिँ केही नेप्से वृद्धि भएर समग्रमा चाहिँ थोरै भए पनि नेप्सेमा चाहिँ वृद्धि देखिएको छ। 0.94 अङ्कको चाहिँ वृद्धि देखिएको हो र 0.03 प्रतिशतले चाहिँ नेप्से वृद्धि भएको छ। र त्यसै गरी सब इन्डेक्सहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले। सब इन्डेक्समा चाहिँ आज ब्याङ्किङ इन्डेक्स 0.67 प्रतिशतले झरेको छ। ब्याङ्किङ इन्डेक्समा चाहिँ हिजो केही अलिअलि वृद्धि भएको देखिएको थियो र आज फेरि मार्केट चाहिँ घटेको छ ब्याङ्किङ इन्डेक्सको। ब्याङ्किङ इन्डेक्स चाहिँ एक दिन बढ्ने अनि 2-3 दिन घट्ने टाइपको भइरहेको छ। त्यति राम्रोसँग चाहिँ ब्याङ्कमा लगानीकर्ताहरूको आकर्षण चाहिँ देखिएको छैन। र अहिले त पछिल्लो समय के भइरहेको छ भने टप 10 टर्नओभरमा समेत सबै हाइड्रो पावर कम्पनी र फाइनेन्स कम्पनीहरूले चाहिँ ओगटेको हामीले देख्न सकिन्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने टप टर्नओभरमा चाहिँ सधैँ ब्याङ्कहरूको चाहिँ कारोबार भइरहेको चाहिँ देख्न सकिन्थ्यो भने अहिले त्यो हिस्सा चाहिँ हाइड्रो पावर कम्पनीहरूले र त्यसै गरी फाइनेन्स कम्पनीहरूले, डेभलपमेन्ट कम्पनीहरूले चाहिँ ओगटेको देखिन्छ। र त्यसै गरी ट्रेडिङ पनि आज घटेको छ र होटल एन्ड टुरिज्म आज वृद्धि भएको छ, 2.78 प्रतिशतले यसको इन्डेक्समा चाहिँ वृद्धि देखिएको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 0.76 प्रतिशतले गिरावट देखिएको छ। जसरी डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स हिजो 8 प्रतिशतभन्दा बढीले वृद्धि भएको थियो र कुनै एकै दिन चाहिँ त्यत्रो ठुलो मात्राले वृद्धि भएपछि आज 0.76 प्रतिशतको करेक्सन आउनु एकदमै स्वाभाविक हो। किनकि हिजो कुनै पनि कम्पनीको सेयर मूल्य 50 रुपियाँ बढेको थियो भने आज 10 रुपियाँ घटेर हामी लगानीकर्ताहरूलाई त्यति धेरै असर चाहिँ गर्दैन। जसरी हाइड्रो पावर कम्पनीहरू बढिरहेका छन् त्यो चाहिँ अस्वाभाविक हो। तर हिजो डेभलपमेन्ट ब्याङ्क बढ्यो, त्यसै गरी हिजो फाइनेन्स बढ्यो र आज करेक्सन आयो। यसले चाहिँ के गर्छ भने बजारलाई चाहिँ मजबुत पार्ने काम गर्दछ, समग्र डेभलपमेन्ट ब्याङ्क फाइनेन्स इन्डेक्सलाई चाहिँ मजबुत पार्ने काम गर्दछ। किनकि पहिला पहिला किन्ने लगानीकर्ताहरूले त आज प्रफिट बुक गरे, कतिले हिजो गरे होइन, त्यसले गर्दा चाहिँ केही करेक्सन चाहिँ देखिएको छ यी इन्डेक्सहरूमा। र हाइड्रो पावर इन्डेक्स त आज वृद्धि भएको छ, 3.92% चाहिँ हाइड्रो पावर इन्डेक्स चाहिँ वृद्धि भएको छ। हाइड्रो पावर इन्डेक्समा चाहिँ हिजो धेरैजसो कम्पनीहरूमा चाहिँ करेक्सन आएको थियो र त्योभन्दा अघिल्ला दिनहरूमा चाहिँ लगातार जसो चाहिँ वृद्धि भइरहेको थियो र आज फेरि वृद्धि भएको छ 3.92% दरले। त्यसै गरी नन लाइफ इन्सुरेन्स 0.3% वृद्धि भएको छ। त्यसै गरी माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स पनि केही थोरै अङ्कले चाहिँ वृद्धि भएका छन् यी इन्डेक्सहरू भने manufacture and product, others, mutual fund र इन्भेस्टमेन्ट यी इन्डेक्सहरूमा चाहिँ आज करेक्सन देखिएको छ। र समग्रमा हेर्ने हो भने केही इन्डेक्सहरू चाहिँ वृद्धि भएका छन् र केही इन्डेक्सहरू चाहिँ घटेको छ र समग्रमा बजार भने थोरै मात्राले चाहिँ वृद्धि भएको छ। र आजको टप गेनर्सहरूको सूचीमा हेर्ने हो भने धेरैजसो हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्, जसमध्ये रुरु हाइड्रो पावर रहेको छ सबैभन्दा बढी मूल्य बढ्नेमा चाहिँ यसको 10% नै मूल्य वृद्धि भएको छ आज। त्यसै गरी युनियन लाइफको पनि 10% मूल्य वृद्धि भएको छ। आरएचपिसीको पनि 10% वृद्धि भएको छ। त्यसै गरी जीवन विकास अर्थात् जेबिएलबीको सेयर मूल्य 2205 रुपियाँ पुगेको छ। आज 200 रुपियाँ 40 पैसा वृद्धि भएको हो यसको सेयर मूल्यमा र 10% नै वृद्धि भएको छ। त्यसै गरी आइसिएफसी पनि 10% वृद्धि भएको छ। एनआरएन, एकेपिएल, एनएसडिएल, त्यसै गरी आरआरएसपी, सिएचडिसी लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक बढ्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र त्यसै गरी आज सर्वाधिक घट्ने कम्पनीहरूलाई हेर्ने हो भने आज सर्वाधिक घट्ने कम्पनीहरूको एक नम्बरमा जेएफएल रहेको छ, फाइनेन्स कम्पनी हो यो। त्यसै गरी RBCL promoter, HIDCL, BFC, GUFL, EDBL, GRDBL, KMCDB, Sindhu, PSF लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक घटेका छन्। र आजको कारोबार रकमलाई हेर्ने हो भने सर्वाधिक कारोबार चाहिँ आज अप्पर तामाकोसीको भएको छ, यसको 68 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एएचपिसी, एकेपिएल, अपी, आइसिएफसी, एचआइडिसिएल, आरएचपिसी, एनबिएल, एफएमडिबिएल, एनजिपिएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार चाहिँ देखिएको छ। र समग्रमा नेप्से केही थोरै अङ्कले चाहिँ वृद्धि भयो, हिजो जसरी वृद्धि भयो आज केही कम मात्राले वृद्धि भयो। करेक्सन हुनुभन्दा, मार्केट घट्नुभन्दा त थोरै अङ्कले भए पनि वृद्धि भएकै राम्रो मानिने गरिन्छ हैन। र त्यसले गर्दा चाहिँ यसरी मार्केट अगाडि बढ्यो भने चाहिँ केही माथिसम्म चाहिँ जान सक्दछ। लगानीकर्ताहरूको आकर्षण भने हाइड्रो पावर कम्पनीहरूतर्फ नै रहेको छ। र हामीले यो बेलामा सेयर किन्ने हो भने अहिले हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य बढिरहेको छ भने हामी हाइड्रो पावर कम्पनीहरूतर्फ जाने होइन। अहिले कुन कम्पनीहरूमा करेक्सन आइरहेको छ, कुन कम्पनीको सेयर चाहिँ बढेको छैन अहिलेसम्म, लामो समयसम्म नबढेका कम्पनीहरू, ती कम्पनीहरू रोजेर हामीले लगानी गर्न सकियो भने अझै पनि सेयर बजारबाट चाहिँ हामीले प्रशस्त कमाउन चाहिँ सकिन्छ। तर होहल्लाको भरमा लागेर, साथीभाइको लहीलहीमा लागेर, अरूका कुरा मात्रै सुनेर चाहिँ हामीले लगानी गरियो भने पक्कै पनि हाम्रो लगानी चाहिँ कुनै दिन नराम्रोसँग चाहिँ फस्न सक्दछ। अरूको कुरा सुन्ने होइन भनेको होइन, अरूको कुरा सुन्ने, तर लगानी गर्ने बेलामा चाहिँ आफूले पनि अध्ययन गर्नुपर्दछ। कम्पनी सही छ वा छैन चाहिँ त्यो राम्रोसँग बुझेर मात्रै हामीले लगानी चाहिँ गर्नुपर्ने हुन्छ। खास गरी नयाँ लगानीकर्ता हुनुहुन्छ भने मैले हजुरहरूलाई चाहिँ सुरुमै ट्रेडिङ गर्नु, सुरुमै ट्रेडिङ गरेर धेरै फाइदा लिनुहोस् चाहिँ भन्दैन। सुरुमा बरु 50-60 किता कुनै एउटा कमर्सियल ब्याङ्कको सेयर किन्न सक्नुहुन्छ। अहिले पनि खासै त्यति धेरै वृद्धि भएका छैनन्, वृद्धि नै नभएका त होइनन्, तर धेरै वृद्धि भएका छैनन्। ती कम्पनीहरूको सेयर किनेर तपाईँहरूले चाहिँ केही समयसम्म राख्नुभयो, मार्केट हेर्ने चाहिँ बानी पर्यो तपाईँहरूलाई, त्यो कम्पनी हेर्दा हेर्दै अन्य कम्पनीहरूतर्फ चाहिँ नि हाम्रो ध्यान गइरहेको हुन्छ र त्यो कम्पनीहरूको बारेमा पनि बिस्तारै जानकारी लिँदै गइन्छ। त्यसले गर्दा के हुन्छ भने हामीले एउटा कम्पनीको सेयर किनेर राखियो भने आफूले लगानी गरेको कम्पनीको माया त सबैजनालाई लाग्छ, त्यो कम्पनीको आजको मूल्य के भयो, आज के भइरहेको छ भन्ने हेर्दा हेर्दै हाम्रो ध्यान चाहिँ अरू अरू कम्पनीहरूतर्फ पनि गइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ नबढेको कम्पनीहरू पनि चुज गर्न सजिलो हुन्छ। अध्ययन गर्ने पनि त्यही हो, सुरुवातमा हामीले त्यसरी नै सुरु गर्ने हो। सबै सुरुदेखि नै एक्सपर्ट भएर कोही जन्मेका हुँदैनन्, बिस्तारै बिस्तारै चाहिँ हामीले सबै कुरा चाहिँ सिक्दै जाने हो र बिस्तारै मार्केटको बारेमा बुझ्दै गइसकेपछि पहिला लगानी गरेको कम्पनीले राम्रो प्रतिफल दियो भने चाहिँ अब मैले लगानी गर्न सक्छु है, मैले लगानी गरेको कम्पनी पनि मेरो एनालाइसिसले पनि काम गर्यो, मैले यो रणनीति बनाएर लगानी गरेको थिएँ यसले काम गर्यो, अब मैले केही लगानी बढाउँछु है भनेर चाहिँ त्यसपछि हामी चाहिँ आफ्नो लगानी बढाउँदै जान सकिन्छ। तर तत्कालको लागि चाहिँ ठुलो लगानीबाट भन्दा पनि सानो लगानीबाट आफ्नो जति छ क्षमता त्यसबाट चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। र खास गरी अरूले कमाएको रिस गरेर, अरूले कमाएको देखेर चाहिँ मैले पनि कमाउँछु भनेर ऋण लिएर भएभरको पैसा जति सम्पत्ति जति सबै बेचेर सेयर बजारमा चाहिँ हाल्ने काम गर्नु अहिलेको समयमा चाहिँ एकदमै जोखिमपूर्ण रहेको छ। त्यसैले चाहिँ त्यो कुराहरूमा चाहिँ तपाईँहरूले विचार चाहिँ पुर्याउनु होला भन्न चाहन्छु। र अहिलेको अवस्थामा किन्ने हो भने हामीले कमर्सियल ब्याङ्कहरूको चाहिँ सेयर किन्न सकिन्छ। यदि बोनस सेयरको लागि टार्गेट गर्ने हो भने तपाईँहरूले माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्कहरूलाई चाहिँ रोज्न सक्नुहुन्छ। तर खास गरी लगानीकर्ताहरूले चाहिँ बढी मूल्य तिरेर पनि लगानीकर्ताहरू चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूतर्फ आकर्षित भएको देखिन्छ। खास गरी हामीले कुनै एउटा माइक्रो फाइनेन्स कम्पनीको 30% बोनस सेयर खानलाई 3000 मूल्य हाल्ने कि कुनै एउटा कमर्सियल ब्याङ्कको 400 देखि 500 सम्मको रेन्जमा पाइने र त्यसले चाहिँ लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा 10 देखि 15-20% सम्म चाहिँ बोनस सेयर दिन सक्दछ, लाभांश दिन सक्दछ भने त्यो कम्पनीमा लगानी गर्ने, त्यो त हामीले सोच्नुपर्ने कुरा हो। पैसा जहिले पनि एउटै हो। पैसाको भ्यालु तपाईँहरूले लघुवित्त कम्पनीहरूमा लगानी गरेको पैसाको भ्यालु र ब्याङ्किङ इन्डेक्सहरूमा लगानी गरेको पैसाको भ्यालु एउटै हो, फरक होइन। त्यो हाम्रो सोच्ने चाहिँ कुरा अथवा हाम्रो सोचाइ चाहिँ फरक भएको हो के। त्यसैले हामीले बोनस सेयरको लागि टार्गेट गर्ने हो भने कमर्सियल ब्याङ्क जति अहिलेको लागि सेफ, कमर्सियल ब्याङ्क जति राम्रो माइक्रो फाइनेन्स कम्पनी पनि होइन। तपाईँहरूले चाहिँ बोनस सेयरको लागि टार्गेट गरेर किन्दै हुनुहुन्छ भने ब्याङ्किङ इन्डेक्स अर्थात् ब्याङ्किङ सेक्टरका कम्पनीहरू नै किन्नुहोला। तपाईँहरूले बोनसको लागि चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरू पनि किन्नुहोस् भनेर म भन्दिनँ, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूको 3000 मूल्य हालेर अथवा 2500 मूल्य हालेर हामीले 20-25% बोनस सेयर खानुभन्दा त 400-500 लगानी गरेर न्यूनतम 15% बोनस सेयर खाने ठिक भयो। किनकि 500को हिसाबले हामीले हेर्ने हो भने कुनै एउटा माइक्रो फाइनेन्सको 2500को लेभलको माइक्रो फाइनेन्सको एक किता बराबरको चाहिँ ब्याङ्कको 5 किता आउँछ भने, जस्तो कि मानौँ तपाईँहरूले चाहिँ 10 किता लघुवित्त कम्पनीको सेयर किन्न खोज्नुभयो 2500 मूल्य भएको र त्यसले लगानीकर्ताहरूलाई चाहिँ ल 30% लाभांश दियो, त्यसको मार्केट प्राइस 2500 छ। 10 किता किन्नको लागि हामीले 25,000 खर्च गर्नु पर्यो भने एउटा कमर्सियल ब्याङ्क जसको सेयर मूल्य के अरे 400 देखि 500 सम्मको हाराहारीमा छ र त्यो कम्पनीको सेयर चाहिँ हामीले लघुवित्तमा लगानी गर्ने 25,000को 10 किता लघुवित्तमा लगानी गर्नेले ब्याङ्कको 50 किता सेयर आउँछ र त्यसले लगानीकर्ताहरूलाई 15% मात्रै दियो भने पनि हामीलाई राम्रो र सुरक्षित त ब्याङ्क नै भयो। त्यसले गर्दा चाहिँ अहिलेको समयमा तपाईँहरूले चाहिँ सस्तो सस्तो कम्पनीहरूको जसको चाहिँ मूल्य बढी बढेको छैन त्यस्ता कम्पनीहरू चाहिँ चुज गरेर तपाईँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ। र अहिलेको समयमा तपाईँहरू नयाँ लगानीकर्ता हुनुहुन्छ भने हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ तपाईँहरूले नजर नलगाउँदा नै राम्रो हुनेछ। र त्यसै गरी अब हामी यो आजदेखि आइपिओ बिक्री गरेको मानुषी लघुवित्तको बारेमा चाहिँ केही जानकारी लियौँ। त्यसपछि हामी सानिमा लाइफको बिक्री प्रबन्धकसँगको चाहिँ कुरा के भइरहेको छ, बाँडफाँडको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा पनि जानकारी लिनेछौँ। यो मानुषी लघुवित्त वित्तीय संस्थाले चाहिँ आज बुधबारदेखि आइपिओ बिक्रीमा ल्याएको थियो र यस कम्पनीले बिक्रीमा लिएको आइपिओमा चाहिँ पहिलो दिन नै झन्डै 6 लाख लगानीकर्ताहरूले चाहिँ आवेदन दिएका छन्। र यसको बिक्री प्रबन्धक चाहिँ एसबिआई मर्चेन्ट ब्याङ्किङले दिएको जानकारी अनुसार चाहिँ यस कम्पनीको आइपिओमा 5,81,633 जना आवेदकहरूले 79,02,510 किता सेयर खरिदको लागि आवेदन दिएका छन् र लघुवित्तले बुधबारदेखि जारी पुँजीको 36%ले हुन आउने 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता सेयर चाहिँ निष्कासनमा ल्याएको थियो। र त्यसमध्ये यसले चाहिँ 0.5% अर्थात् 5,469 किता चाहिँ कर्मचारीहरूको लागि र 5%ले हुन आउने 19,688 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी 3,68,593 किता चाहिँ हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ यसले खुल्ला गरेको छ। र यसको आइपिओ डिटेल एनालाइसिसको बारेमा यो कम्पनी कस्तो छ, यस कम्पनीको आइपिओलाई हामीले होल्ड गर्ने कि सेल गर्ने, यसमा हामीले लगानी गर्दा कस्तो होला भन्ने विषयमा सम्पूर्ण जानकारी दिएर चाहिँ मैले बिहान मात्रै भिडियो अपलोड गरेको छु। हजुरहरूले अहिलेसम्म त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला यो भिडियो हेरिसकेपछि। र तपाईँहरूले चाहिँ धेरै किताको आवेदन दिन जरुरी चाहिँ छैन, जम्मा 10 किता नै आवेदन दिन चाहिँ एकदमै राम्रो हुनेछ। र मेरो सेयर छ भने मेरो सेयरबाट आवेदन दिनुहोला, मेरो सेयर छैन भने तपाईँहरू चाहिँ कुन ब्याङ्क हो त्यो ब्याङ्कमा भिजिट गरेर तपाईँहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र त्यसै गरी सानिमा लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ हालसम्मकै उच्च आवेदन परेको आइपिओ होइन। र अहिलेको समयमा चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड कहिले होला त भन्ने चाहिँ सबैजनाको चासोको विषय बनिरहेको छ। र हालसम्म चाहिँ यो कम्पनीको आइपिओको भेरिफिकेसनको काम सकिसकेको छ र क्यापिटलको रिपोर्ट जेनेरेट गर्ने काम चाहिँ बाँकी रहेको छ अहिलेसम्म। निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार चाहिँ यसको अपरेटिङ अफिसरले चाहिँ जनाएको जानकारी अनुसार चाहिँ यस कम्पनीको आइपिओ सकेसम्म चाहिँ आउँदो आइतबार बाँडफाँड गर्ने गरी चाहिँ काम भएको भनेर चाहिँ जानकारी आएको छ। र यस सम्बन्धी केही नयाँ थप अपडेटहरू आए, केही थप जानकारी आए, त्योभन्दा पहिला आइपिओ बाँडफाँड हुने भयो अथवा त्योभन्दा पछाडि धकेलिने भयो भने पनि मैले तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। र यो सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ साउन 20 गतेदेखि 24 गतेसम्म चाहिँ प्रति किता 100 रुपियाँ दरले चाहिँ 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ बिक्री खुल्ला गरेको थियो। जसमध्ये यसले 3 लाख किता कर्मचारीहरूलाई, अर्को 3 लाख किता सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने बाँकी चाहिँ 54 लाख किता हामी सर्वसाधारणहरूको लागि छुट्याएको थियो। र यसको आइपिओमा चाहिँ अन्तिम दिनसम्म 24,19,127 आवेदकबाट 3,69,43,440 किता सेयर खरिदका लागि आवेदन परेको छ र यो मागभन्दा झन्डै 6.84 गुणाले चाहिँ बढी हो। र यो कम्पनीको आइपिओ चाहिँ सबैभन्दा बढी आवेदन पर्ने सबै रेकर्डहरू चाहिँ यो कम्पनीको आइपिओले ब्रेक गरेको छ। र यो कम्पनीको आइपिओमा चाहिँ धेरै आवेदन परेको हुनाले आइपिओको बाँडफाँड पनि गोला प्रथा विधिद्वारा नै, सरी आइपिओको बाँडफाँड चाहिँ गोला प्रथा विधिद्वारा नै हुनेछ। र गोला प्रथामा चाहिँ बाँडफाँड गर्दा 5,40,000 आवेदकले चाहिँ 10 किता सेयर चाहिँ प्राप्त गर्न सफल हुनुहुनेछ भने बाँकी 18,50,000 आवेदकहरूको भने हात खाली हुने भएको छ। र यसको बारेमा पनि मैले अलरेडी भिडियो गराइसकेको छु, धेरै साथीहरूले हेर्नुभएको छ। यसको ओपनिङ रेन्ज, यसको चाहिँ मूल्य कतिसम्म पुग्ला, बेच्ने कि होल्ड गर्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी दिएर भिडियो चाहिँ गराइसकेको छु पहिल्यै। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ मेरो च्यानल चाहिँ भिजिट गरेर। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।